एउटा गुरु पूर्णिमाको बारेमा प्रवचन रामायणको गर्दैछु। पृथ्वी कहती मैं बड़ी के सिर पर धरा जहान, अशेष कहे मैं हूँ बड़ा के धारे भूमि मान। माता पृथ्वी भन्नुहुन्छ म भन्दा ठुलो कोही पनि छैन संसारमा। सारा संसारको भार मैले आफ्नो शिरको माथि, पृथ्वीको माथि सहन गरेको छु। अनि शेषनाग भन्नुहुन्छ म भन्दा ठुलो को छ र, त्यस्तो पृथ्वी माताले म आफ्नो शिरको माथि राखेको छु। शेष कहे मैं हूँ बड़ा के धारे भूमि महान। शंकर जी बोले हम बड़े के गले शेष की माल। भगवान कैलाशपति पशुपतिनाथ शंकर भगवान भन्नुहुन्छ म भन्दा ठुलो कोही छैन, त्यस्तो शेषनागको माला त मैले आफ्नो गलामा लगाएको छु, म भन्दा ठुलो को छ र। शंकर जी बोले हम बड़े के गले शेष की माल, कहे कैलाश विशाल मैं शंकर को लिया बिठाल। कैलाश पर्वतले पनि भन्नुहुन्छ म भन्दा ठुलो को छ, त्यस्तो भोलेनाथलाई शेषनाग सहित मैले आफ्नो कैलाश पर्वतको माथि राखेको छु, म भन्दा ठुलो को छ। रावण बोले हम बड़े, रावण बोले हम बड़े के कर कैलाश उठाए। पंडित आचार्य राजा रावण भन्नुहुन्छ लंकाधिपति, म भन्दा ठुलो कोही छैन, भोलेनाथ पार्वती सहित मैले एकै हातले कैलाश पर्वतको उठाएको छु, म भन्दा ठुलो को छ। रावण बोले हम बड़े के कर कैलाश उठाए, अब बाली कहे मैं हूँ बड़ा रावण को लिया दबाए। बाली महाराज भन्नुहुन्छ म भन्दा ठुलो कोही छैन, त्यस्तो प्रतापी राजा रावणलाई 6 महिनासम्म मैले आप काखको मुनि दबाएर राखेको छु, च्यापेर राखेको छु, म भन्दा ठुलो को छ र। बाली कहे मैं हूँ बड़ा रावण को लिया दबाए। राम कहे मैं हूँ बड़ा के बधा बाल सर एक, भक्त कहे मैं हूँ बड़ा जो रखे राम जी टेक। भगवान राम भन्नुहुन्छ म सबभन्दा ठुलो छु, उता भक्तले भन्नुहुन्छ म सबभन्दा ठुलो छु। बडा हुआ तो क्या हुआ जैसे तार खजूर। तार र खजुरको रुखहरू बोटहरू धेरै ठुलो ठुलो हुन्छ। बडा हुआ तो क्या हुआ जैसे तार खजूर, पंछी को छाया नहीं ये फल लागे सो दूर। एउटा पन्छीलाई पनि छाया दिन सक्दैन, किन लामो लामो रुख बिरुवाहरू त्यो तल जमिनको माथि त उसको छाया पर्दैन एकदम। पंछी को छाया नहीं ये फल लागे सो दूर। सबभन्दा ठुलो के छ संसारमा? प्रभु से बडा प्रभु का नाम, प्रभु से बडा प्रभु का नाम। प्रभु से बडा, प्रभु से बडा प्रभु का नाम, चाहे राम कहो या श्याम, चाहे राम कहो या श्याम।
श्रद्धा और विश्वास से जो लिया प्रभु का नाम, भवसागर से तरे वो प्राणी कौड़ी लगा न दाम। वह प्राणी सब डूब जाएंगे जिन मुख नहीं है नाम, वह पत्थर तरेंगे जिस पर लिखा होगा श्रीराम। राम कहो या श्याम, चाहे राम कहो या श्याम। राम राम, चाहे राम कहो या श्याम, चाहे राम कहो या श्याम। वह प्राणी सब डूब जाएंगे जिन मुख नहीं है नाम, वह पत्थर तरेंगे जिस पर लिखा होगा श्रीराम। बिना पुल सागर में बांधे जा न सके श्रीराम, फान गए हनुमान उसी को लेके प्रभु का नाम। राम कहो या श्याम, चाहे राम कहो या श्याम। जहिलेसम्म समुद्रमा पुल बनाएन तहिलेसम्म भगवान श्रीराम उता उस पारसम्म जान सक्नु भएन। अनि हनुमानजीले के गर्नुभयो? जय श्रीराम भन्ने बित्तिकै पुरा समुद्र यस पारदेखि उस पारसम्म कुद्नुभयो फान। बिना पुल सागर में बांधे जा न सके श्रीराम, फान गए हनुमान उसी को लेके प्रभु का नाम। चाहे राम कहो या श्याम, चाहे राम कहो या श्याम। राम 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 कहो या श्याम, प्रभु से बड़ा प्रभु का नाम, प्रभु से बड़ा प्रभु का नाम। गुरु पूर्णिमा का दिन था, गुरु पूजा का सब त्योहार था। उस समय प्रभु राम का वहां अयोध्या में लग रहा दरबार था। राजा महाराज ऋषि मुनि सबके सब थे आए हुए, सप्त ऋषियों के सहित श्री नारद जी भी थे आए हुए। गुरु पूर्णिमा को दिनमा भगवान राम अयोध्यामा आफ्नो गुरुको पाउको पूजा गर्नको लागि यज्ञ रचाउनु भएको थियो। देश विदेशका राजागण, महर्षिहरू, साधु सन्त सबैलाई आमन्त्रणा निमन्त्रणा दिएर बोलाउनु भएको थियो। इतने में आया राजा त्रिविक्रम, सज धज करके सामान से, राम के दरबार को देखा बड़े ही ध्यान से। सबै राजागणहरू भित्र आफ्नो आफ्नो कुर्सीमा आफ्नो सिंहासनमा बस्नु भएको थियो। तर राजा त्रिविक्रम आउँदाखेरि बाहिरबाट दरबारको शोभा हेर्न लाग्नुभयो। नारद बाबाका आँखा त्यहाँ पुग्यो। ओहो, यो राजा किन भित्र आएन? आज गुरु पूर्णिमाको दिनमा भगवान शिवको नाम धेरै चर्चामा छ, भगवान कृष्णको, भगवान विष्णुको धेरै चर्चामा छ, तर राम नाममा के कति शक्ति छ त्यो धेरै चर्चामा छैन। त्यो भएर आजको दिनमा मैले राम नाममा कतिको शक्ति छ भनेर यो एउटा योजना मेरो मनमा आयो। अनि नारद बाबा जानुभयो बाहिर, राजा त्रिविक्रम उभिएर हेरिराख्नु भएको थियो। त्यहाँ राजा त्रिविक्रमलाई एउटा कुरा भन्न लाग्नुभयो उहाँले, राजा त्रिविक्रम, मैले एउटा रचना गरेको छु रामको चमत्कार, राम नामको देखाउनको लागि। त्यस कारणले म जस्तो जस्तो तिमीलाई भन्छु गएर त्यस्तै तिमी गर। दरबारभित्र गएर नारद जी बोले, राजा त्रिविक्रम जाओ राम के दरबार भित्र, सबको बारी बारी से प्रणाम कर लेना। गुरुजी बैठे हैं बीच सिंहासन में, उनको प्रणाम नहीं करना, क्योंकि हमको है एक चरित्र दिखाना, भूमंडल के ऋषि मुनि ने है जिसे बखाना। कहा राजा त्रिविक्रम, प्रभु आज यत्रो यज्ञ रचाउनु भएको छ भगवान रामले, अनि मैले यस्तो दिनमा उहाँको गुरुको गएर अपमान गर्छु, सबैलाई नमस्कार प्रणाम पाती गर्छु, उहाँको गुरुलाई प्रणाम नमस्कार नगर्ने बित्तिकै त अनि मेरो त खैर छैन प्रभु, मलाई त अब के गर्ने हुन्छ, मर्यादा पुरुषोत्तम राम एकै बाणमा मेरो प्राण हल लिनुहुन्छ, यस्तो मलाई किन भन्नुहुन्छ हजुरले? तिम्रो प्राणको रक्षक म भएँ, ल जिम्मेवारी म छु, म जस्तो गर्छु तिमी गएर त्यस्तै गर, मेरो कुरा मान। राजा त्रिविक्रम जाकर राम के दरबार में सबको बारी बारी से प्रणाम किया। गुरु बैठे थे बीच सिंहासन में, उनको प्रणाम नहीं किया। तब गुरुजी उठकर राम को आगे बुलाया, का राम, आज गुरु पूर्णिमा को दिनमा यो राजा आएर सारा सबै राजा महर्षिहरूलाई प्रणाम गरेको, मलाई एकचोटि पनि प्रणाम नगरिकन मुख बाङ्गो टेढो गरेर बाहिर गयो, मेरो बेइज्जती। तिमी सूर्यवंशी राजा राम भएर के गर्छौ त? तेरो गुरुको आज अपमान भएछ, तिमी हेरिराखेको छ। हे गुरु गुरुदेव, हजुरको आज्ञा त मेरो शिरोधार छ, हजुर भनी बक्सोस् के चाहियो, के आज्ञा छ हजुरको? तो मैं कहता हूं राम, तुम शत्रु का अभी वध कर डालो, मेरे अपमान का बदला राम तुम अभी चुका डालो। भगवान राम हात जोडेर भन्नुभयो, हे प्रभु गुरुदेव, हजुरको आज्ञा त म जहिले पनि पालना गर्छु, तर अब मैले यो गुरु पूर्णिमाको यज्ञ रचाएको छु, यसको पूर्णाहुति तेस्रो दिनमा हुन्छ, यो बीचमा मैले कसैलाई हत्या गरेको छु भने अनि यो यज्ञ त एकदम विध्वंस हुन्छ, खण्डन हुन्छ, त्यो राम्रो हुँदैन गुरुदेव। त्यस कारणले हजुरले आज भोलि मात्रै मलाई क्षमा गर्नुहोला, अनि पर्सो तिसरा दिन हुने बित्तिकै मैले के गर्छु, तेस्रो दिनमा राजाको शिर काटेर हजुरको पाउको अगाडि ल्याएर राखिदिन्छु। बोले विश्वामित्र हो तुम शिष्य हमारे, कब आओगे तुम काम राम जो आज्ञा टारे। अब मलाई तिमी जस्तो शिष्यको माथि विश्वासै छैन, तेरो गुरुको यत्रो अपमान भइसक्यो, तिमी यसो यो भन्छ त्यो भन्छ, आजको तेस्रो दिनमा म मार्छु, शिर काटेर ल्याउँछु, मलाई विश्वास छैन। हजुरको कसरी विश्वास हुन्छ? अब मलाई एउटा छ, मलाई एउटा याद आयो, तिम्रो यो संसारमा सबभन्दा प्रिय को छ, त्यसको सौगन्ध कसम खाएर तिमीले प्रतिज्ञा गर्यौ भने म विश्वास गर्छु कि तेस्रो दिन तिमी शिर काटेर त्यो राजाको मेरो पाउको अगाडि ल्याएर राखिदिन्छौ, न त मलाई विश्वास छैन। को छ तिम्रो प्रिय सबभन्दा, ल त्यसको कसम खाऊ त। बोले श्रीराम, सच कहता हूं गुरुदेव, जिनके ऊंचे भावों के बल में मैं रहता हूं, जिसने मुझ पर तन मन धन सब बारा है, स्वामी भक्त ही सदा जिसे जो प्यारा है। सब रोम रोम में रमता राम है, राम सीता का रटता जो नाम है। मेरे मन में ठन रही है युक्ति उस रणधीर की, प्रण से कहता हूं मुझे सौगंध है महावीर की। बोले वीर बजरंग बली की। भगवान राम स्वयं आफ्नो मुखारबिन्दबाट भन्नुभयो, मेरो सबभन्दा प्रिय यो संसारमा बजरंगबली हनुमानजी हुनुहुन्छ। रोम रोममा म उसको हृदयमा पनि छु, रोम रोममा छु।
24 घन्टा मेरो नाम राम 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 जपेको हुन्छ। म त्यो हनुमानको कसम खाएर, सौगन्ध खाएर प्रतिज्ञा गर्छु गुरुदेव, मैं पूर्ण प्रतिज्ञा करता हूं कि परसों इसको मारूंगा, गुरु के अपमान का बदला लेकर मौत के घाट उतारूंगा। हे गुरुदेव, म पूर्ण प्रतिज्ञा गर्छु हजुरको अगाडि, हनुमान जस्तो प्रिय मेरो कोही पनि छैनन्। त्यस कारणले आजको तेस्रो दिन त्यो राजाको शिर काटेर म हजुरको पाउको अगाडि ल्याएर राखिदिन्छु। मैले बजरङ्गबलीको सौगन्ध खाएर प्रतिज्ञा गरेँ। राम कहो या श्याम प्रभु से बडा प्रभु का नाम, प्रभु से बडा प्रभु का नाम। राम राम कहो या श्याम प्रभु से बडा प्रभु का नाम, प्रभु से बडा प्रभु का नाम, चाहे राम कहो या श्याम। अब आजको तेस्रो दिन म राजा त्रिविक्रमको शिर काटेर हजुरको पाउको अगाडि ल्याएर राखिदिन्छु भन्ने सुन्ने बित्तिकै राजा थरथर काप्न लाग्नुभयो। बाहिर गएर नारद बाबाको पाउ समात्नुभयो। हे देवर्षि नारद बाबा, हजुरले भनेको त मैले मानेको। अब ऊ भगवान रामले बजरङ्गबलीको कसम सौगन्ध खाएर प्रतिज्ञा गर्नुभयो, आजको तेस्रो दिन मेरो शिर काटेर गुरुदेवको पाउको अगाडि राखिदिन्छ। अब मलाई कसरी बचाउनुहुन्छ हजुरले? हजुर मेरो जिम्मेवारी लिनुभएछ। नारदजी हाँस्न लाग्नुभयो, तिमी क्षेत्री वंश भएर यति डरपोक, किन डरेको? ल हिँड मसँग, आज भोलि दुई दिन त बाँकी छ नि। नारदजीले राजा त्रिविक्रमलाई आफ्नो साथमा लिएर भगवानको भजन गाउँदै जहाँ अञ्जनी माता निवास गर्नुभएको थियो हनुमानकी आमा, गन्धमादन पर्वतमा, त्यहाँ लिएर जान लाग्नुभयो भजन गाउँदै। रघुपति राघव राजा राम पतित पावन सीताराम, रघुपति राघव राजा राम पतित पावन सीताराम, सीताराम सीताराम भज प्यारे मन सीताराम, सीताराम सीताराम भज प्यारे मन सीताराम, रघुपति राघव राजा राम पतित पावन सीताराम। ऐ मेरे भोले भाले राम भक्तों के रखवाले राम, ऐ मेरे भोले भाले राम भक्तों के रखवाले राम, रघुपति राघव राजा राम पतित पावन सीताराम। सबरी उधारे राजा राम कुब्जा उबारे श्री घनश्याम, सबरी उबारे राजा राम कुब्जा उबारे श्री घनश्याम, रघुपति राघव राजा राम पतित पावन सीताराम, रघुपति राघव राजा राम पतित पावन सीताराम। अब नारद बाबाले राजा त्रिविक्रमलाई आफ्नो साथमा लिएर गन्धमादन पर्वतमा पुग्नुभयो, जहाँ अञ्जनी माता हनुमानकी माता निवास गर्नुभएको थियो। ब्रह्माकी पुत्री अहिल्या, ब्रह्माकी पुत्र देवर्षि नारदजी, अहिल्याको पुत्र अञ्जनी, अञ्जनीको पुत्र बजरङ्गबली। अनि उहाँ त मामा पर्नुभयो। नारदजी पुग्नुभयो, त्यहाँ गएर बडा आदर सत्कार भयो। अञ्जनी माताले भन्नुभयो, के छ, के आज्ञा छ? आज एकदम रामधुनको भजन कीर्तन गर्दै हजुर सवारी भएको छ। अनि आज एउटा कुरा भन्नलाई आएछु मैले अञ्जनी, कि यो राजा त्रिविक्रमलाई हनुमानलाई भनेर तिमीले आज्ञा दिएर यसलाई 2 दिन मात्रै रक्षा गर्नु पर्यो, त्यसको लागि म आएको छु। तिमीले आफ्नो पुत्र हनुमानलाई आज्ञा दिने बित्तिकै त उसले त नाइ नास्ति गर्दैन नि, किन माताको आज्ञा पालना गरिहाल्नुहुन्छ बजरङबलीले, अरू केही छैन। ए त्यो सानो कुरा हो, ठिक छ। स्तुति गर्न लाग्नुभयो अञ्जनी मातासँग। राजाले पनि स्तुति अञ्जनी माता ने स्वीकार कर लिया। ठीक उसी समय रुद्रावतार हनुमान जी आ गया। हनुमान जी ने भी सब समाचार सुना। उहाँले समाचार सुन्ने बित्तिकै माता अञ्जनीले आज्ञा दिनुभयो, हनुमान अहिलेसम्म तिमीलाई मैले आज्ञा दिएको छैन, अब यो राजा त्रिविक्रमलाई तिमी यो 2 दिन बचाइदिनु पर्यो, यसलाई रक्षा गर्नु पर्यो। हुन्छ। त्यति भन्ने बित्तिकै हनुमानजीले माता हजुरको आज्ञा शिरोधार छ, हजुरले आज्ञा दिएको म कहिले टालेको छैन, कहिले नै नास्ति गरेको छैन माता, त्यस कारणले यो राजाको जिम्मेवारी मेरो भयो, हजुर ढुक्क बस्नुहोस्, आनन्दले बस्नुहोस्। अनि राजालाई त छटपटी लागेको थियो, हो रामको भित्र उहाँ हुनुहुन्छ, हनुमानको भित्र राम हुनुहुन्छ, अब के गर्ने, यो त कहिले कुन बेला के हुन्छ थाहा छैन, विश्वासै छैन मलाई। किन उसले त सुनेको थियो भगवान रामले बजरङबलीको कसम सौगन्ध खानुभएको थियो, उसलाई पनि मनमा त्यही कुरा आयो। उहाँ बजरङबलीको पाउमा परेर बिन्ती गर्न लाग्नुभयो राजाले। पाउ परेर राजाले भन्नुभयो के सङ्कट मोचन हनुमान हजुरको नाम रहेछ, मंगल मूर्ति मारुति नन्दन सकल अमंगल मूल निकन्दन हजुरको नाम हो। सारा अमंगललाई नाश गरेर मंगलै मंगल गर्ने हजुर हुनुहुन्छ। त्यस कारणले म हजुरको पाउ परेर अब पाउ छोड्दिनँ हजुरको, मेरो समातिसक्यो, अब मलाई विश्वास छैन हजुरको पनि यो संसारमा सबभन्दा प्रिय को रहेछ, त्यसको कसम सौगन्ध खाएर हजुरले प्रतिज्ञा गर्नुभयो भने मलाई विश्वास हुन्छ कि हजुरले मेरो पक्का रक्षा गर्नुहुन्छ, न त मलाई विश्वास छैन। बजरङबली के भनेको तिमीले? यो बाल ब्रह्मचारी हनुमानले सम्म कुनै कुरा झुट बोलेछ? तिमीले त्यस्तो कुरा गरेर विश्वास छैन मेरो माथि? ल तिमीलाई विश्वास छैन भने ल मेरो प्रिय को छ, म पनि कसम खाएर तिम्रो अघि प्रतिज्ञा गर्छु। तब पवन सुत ने कहा जिनके चरण का दास हूँ, जिनके सेवा में समाया हुआ हर घड़ी मैं पास हूँ, जान के जीवन के दाता जानकी के नाथ है, मेरी रक्षा के लिए हरदम हमारे साथ है, आसरा जिसका मुझे उस नाम की सौगंध है, अब प्रण से कहता हूँ मुझे श्री राम की सौगंध है। म वहाँ के आसरामा वहाँ के नाम जपेर म बाँचिराखेको छु। म भगवान श्री राम की कसम सौगन्ध खाएर प्रतिज्ञा गर्दैछु कि म तिम्रो ज्यानको रक्षक बने। अब 2 दिनसम्म तिमीलाई कुनै आपत्ति विपत्ति आएकोमा म सहारा गर्छु, तिम्रो रक्षा गर्छु, म आउन दिन्न। ज्योति जीवन की जगह दोनों तरफ से जग गई, भक्त और भगवान की आपस में बाजी लड़ गई। अब त यो अचम्म भयो, भक्त र भगवानको बाजी लड्यो आज। अब भक्तले जित्ने हो कि भगवानले जित्ने हो? ज्योति जीवन की जगह दोनों तरफ से जग गई, भक्त और भगवान की आपस में बाजी लड़ गई। अब प्रतिज्ञा का भी सुन लो, वह तीसरा दिन आ गया, जिस तरफ देखो उधर बाणों से बादल छा गया, कार्य नारद बाबा का छा गया त्रिलोक में, देवतागण सब देखते हैं लोक और परलोक में। नारदले रचना गरेको कुरा त अब देव परलोक सारा विश्व चराचरमा तीनों लोक 14 भुवनमा अब छाइसक्यो। ओहो, सारा देवगणहरू ऋषि महर्षिहरू सबले देख्न थाले त्यहाँबाट। ओहो, अब भक्त र भगवानको त बाजी लडा छ आज, अब भक्तको जित हुन्छ कि भगवानको जित हुन्छ?
अब प्रतिज्ञा का भी सुन लो, तीसरा दिन आ गया। जिस तरफ देखो उधर बाणों से बादल छा गया। कस्में खाई दोनों ने बेबात की बेकाम की, राम ने हनुमान की, हनुमान ने श्री राम की। अब निराशा और आशा की भी आशा देखिए, ये ऋषि नारद का रचना अब तमाशा देखिए। अब तो तेस्रो दिन आइपुग्यो। भगवान रामले के गर्नुभयो? हे लाखौं बाण छोडिदिया छ राजा त्रिविक्रमको नाउँमा, शब्दवेधी बाण, जहाँ भए पनि यो तीनौं लोक 14 भुवनमा गएर उसलाई छेदन गरेर उसको छातीमा उसले हत्या गर्ने भनेर। जिस तरफ देखो उधर बाणों से बादल छा गया। अब हनुमानजीले देख्नुभयो, ओहो यो त पुरा आकाश मार्ग बाणे बाण छ, अब के गर्ने, कसरी रक्षा गर्ने? तुरन्त समाधि लगाएर बस्नुभयो हनुमानजी। राजाले आफ्नो आडमा लुकाउनु भयो, छुपाउनु भयो, अनि भगवानको नाम सङ्कीर्तन सुरु गरिदिनु भयो। श्री राम जय राम जय जय राम, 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 भक्तों के रखवाले राम, दुख हरता सुख देता राम, पालन करता सीताराम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। नाम को धुन सुनकर बाण सब जो आया वापस चला गया और श्री राम को सब बातें मालूम हो गया। भगवान रामले हेर्नुभयो, हो मैले जति बाण पठाएको थिएँ सबै फिर्ता आयो, के भयो? अनि उहाँले के गर्नुभयो, एउटा अग्निबाण हातमा लिनुभयो, धनुष हातमा लिएर जहाँ स्वयं हनुमानजी समाधि लगाएर नाम सङ्कीर्तन धुन सुरु गर्नुभएको थियो श्रीरामको, त्यही स्थानमा पुग्नुभयो। ओहो यो त हनुमान रहेछ, यसले पुरा एकदम मग्न भएर भजन गाइराख्नु भएछ श्रीरामको धुन, श्रीराम जय राम जय जय राम। राजाले आफ्नो आडमा लुकाएर छुपाएर अनि भगवान व्याकुल भएर भन्नुहुन्छ, चिन्तित भएर, अरे हनुमान आगे से हट जाइएगा, अरे हनुमान आगे से हट जाइएगा, नहीं पीछे फिर आप पछताइएगा, नहीं पीछे फिर आप पछताइएगा। हनुमान जी आँखा खोल्नुभयो, प्रभु चरण का हूं आपके चाकर, विवश कर दिया है मुझे ये राजा प्रतिज्ञा कराकर, तो जो प्रण कर लिया हूं उसको नहीं छोड़ना है, आपके बाणों से आज मुख को नहीं मोड़ना है। के गर्नु प्रभु, हजुरको आज्ञा त म कहिले पनि टालेको थिएन, नाइनास्ती गरेको थिएन मैले, तर आज म विवश छु, किनकि यसले हजुरकै कसम खुवाएर मलाई एकदम बन्धनमा पारिदिएछ प्रभु। त आज भोलि म हजुरले जे भने पनि मान्दिनँ, म पर्सुदेखि फेरि हजुरको फेरि दास, हजुरको हुकुममा म हाजिर हुन्छु प्रभु। त्यस कारणले आज 2 दिनको लागि मलाई क्षमा गरिबक्सोस् प्रभु। कस्तो कुरा गर्छ हनुमान, तिमीलाई यो कुरा थाहा छैन, हाम्रो सूर्यवंशको नियम थाहा छैन? रघुकुल रीत सदा चलिआई, रघुकुल रीत, रघुकुल रीत सदा चलिआई, प्राण जाए पर वचन न जाए, प्राण जाए पर वचन न जाए। हाम्रो रघुकुलको नियम तिमीलाई थाहा छ हनुमान, कि प्राण किन नजाओस्, तर वचन जो भनिदिया छ मैले दिया छ त्यो चाहिँ जाँदैन। तिमी ढिटाइ नगर, मेरो गुरुको द्रोहीलाई तिमी आडमा लुकाएर यस्तो बदमासी नगर हनुमान, हट जाऊ। फेरि उहाँले के भयो, अग्निबाण बाण चढाउनु भयो। अब जति बाण जे चलाए पनि उहाँ नाम सङ्कीर्तन गरे केही काम लागेन।
अब त कार्य नारद बाबा का छा गया त्रिलोक में, देवतागण सब देखते हैं लोक और परलोक में। सोचा नारद बाबा की कार्य सारा हो गया, राम के ही नाम का सबको सहारा हो गया। नारद बाबाले विचार गर्नुभयो, ओहो राम नामको चमत्कार त अब विश्व चराचर सबैले देखिसक्नुभयो। राम नामको अगाडि कुनै बाण शक्ति, कुनै अग्निबाण के पनि काम गरेन। अब गुड कहीँ गोबर न हो जाए, अब के गर्ने त? गएर नारदजी ऋषि विश्वामित्रले हात जोड्नुभयो, हे गुरुदेव, मैले यो रचना गरेको हुँ, किन सबैको नाम त यो व्यापक थियो संसारमा, रामको नाम व्यापक थिएन। रामको नाममा कति महत्त्व रहेछ, कति शक्ति रहेछ, त्यो देखाउनको लागि मैले यस्तो रचना गरायो हजुर, न त हजुरको अपमान मैले जानेर गरेको छैन प्रभु। त्यस कारणले हजुर गएर रामलाई आदेश दिनु पर्यो कि अब युद्ध बन्द गरिदिनु पर्यो, न त यो त हुँदै हुँदैन। उहाँ रामको केही शक्ति काम लाग्दैन, केही बाण काम लागेको छैन, हनुमान आफ्नो श्रीराम जय राम धुनमा मस्त छ, के गर्ने त प्रभु? अब रामको त सारा चराचर व्यापक भइसक्यो। राम के ही नाम का सबको सहारा हो गया। सोचा नारद बाबा ने कार्य सारा हो गया, राम के ही नाम का सबको सहारा हो गया। गिद्धगण का और अजामिल का मिटा संताप था, ध्यान दे श्री राम के ही नाम का प्रताप था। नाम प्रसादु शंभु अविनाशी, साजु अमंगल मंगल राशि। नामैको प्रताप जपेर, राम नाम जपेर भगवान शम्भु अविनाशीको पद प्राप्ति गर्नुभयो। नारद जाने नाम प्रतापु, जग प्रिय हरिहर हर प्रिय आपु। अपित अजामिल गजगन काऊ, भए भक्त हरिनाम प्रभाव। अब राम नाम भन्दा ठुलो के पनि छैन। रामायणमा चौपाई छ, शिव भक्ति कर फल सुत सोई, अविरल भक्ति राम के होई। शिवको भक्ति गर्नुहोस्, कृष्णको भक्ति गर्नुहोस्, शिवले के गर्नुहुन्छ? रामको अविरल धाममा पठाइदिनुहुन्छ उहाँले। शिवद्रोही मम दास कहावा, ते नर मोहि सपने नहीं भावा। फेरि भगवान भोलेसँग द्रोही गरेर, दुश्मनी गरेर रामको भक्ति गरे पनि मिल्दैन। फेरि कुरा त्यस्तो छ, सपनामा पनि त्यो भक्ति पुरा हुँदैन, रामलाई पनि पाउँदैन त्यस्तो भक्तले। त्यस कारणले अब राम के ही नामको सबको सहारा हो गया। आहा, अब गएर के गर्ने? विश्वामित्रले भन्नुभयो, नारद तिमीले यत्रो राजाको बिचमा तिमीले मलाई बेइज्जती गरायो, ल ठिक छ, केही स्वार्थ भएन तिमीमा, यो राम नामको महत्त्व चमत्कार देखाउनको लागि तिमीले गरेको, अब एकचोटिलाई तिमीले माफ गर्छु म। तब विश्वामित्र गुरु जाकर राम के युद्ध को बंद करवाया, प्रण किया था श्री राम ने उसको वहां तुड़वाया। अंत में मिलता है वही सुखधाम, श्री व्याकुल गोपाल भजे सदा निष्काम। राम कहो या श्याम, चाहे राम कहो या श्याम, प्रभु से बड़ा प्रभु का नाम। चाहे राम कहो या श्याम, चाहे राम कहो या श्याम। बिना फूल सागर में बांधे जा न सके श्री राम, फान गए हनुमान उसी को लेके प्रभु का नाम। राम कहो या श्याम, प्रभु से बड़ा प्रभु का नाम, प्रभु से बड़ा प्रभु का नाम।